नि झन् आनन्द नि होइन र? म त आनन्द झन् माइत बसेका छन्, खाछन्, पैसा दिनको मुठो ल्याछन् राखेछन्, के को पीडित त? अचम्मै बुढो त आफू बिना हो, आफू बिनाले यसो भन्छ नि मान्छेले, आफू बिनाले घिउ चाट्छ अरे म चाट्छ अरे के भन्छ नि। बोल्नेको पनि पिठो बोक्छ बिक्छ अरे, नबोल्नेको पनि किन केही पनि बिग्रिँदैन भने जस्तै हो। त्यस्ता सजिलो दिन रात म यस्तो। अनि त्यो अञ्जनाले के भनेको त नि, त्यो अञ्जनाले के भनेको त नि होइन, दिन रात मैले बसेर जतिखेर पनि त्यसको नाम लिएर बसेको भए, उसलाई मैले टर्चर गरेको भए मलाई भन्न पनि सुहाउँथ्यो कि। अब म नामै लिन्न, उसले बोलेपछि मात्रै मैले नाम लिने भने चाहिँ यो आइमे के पत्र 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 गरिकन यसको पनि छैन घरमा, घर सम्हालेर बस्ने चाहिँ क्या, जति पनि लाइफमा गरेर हिँडिरहेको हुन्छ, चियो चर्चो गरेर जतिखेर पनि के ए हिँडिरहेको हुन्छ, जतिखेर पनि यस्तो यता लहर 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 गरेर कमेन्ट कुदाउन आतुरी भइहाल्छ त पनि के। मैले कतिचोटि हेर्छु क्या त्यो युट्युबमा छापै कमेन्टै देखिन्छ क्या, यता गर्ने कमेन्ट गरेको छ, उता गर्ने कमेन्ट गरेको छ, उता गर्ने गरे उता गर्ने, कति भ्याकियो, कति भ्याएको, कति फुरसिलो मान्छे हुन त। कोहीको कमाइ खाने यस्तै हुन् के, कोहीको कमाइ खाने मान्छे यस्तै हुन्। अँ भने छ्या, हामीलाई त भाइ फुर्सदै हुन्न हौ। म त लाइभमा बसे पनि उयो उसलाई चाहिँ त्यो रानीले मेरो भिडियोमा आएर कमेन्ट गरेको होला, रिस उठेको। उसले चाहिँ मेरो बारेमा त मलाई रिस उठ्दैन फेरि होइन। मान्छे कस्ता हुन् भनेको कि यो टिकटकमा जस्तो उचाल्नु नि पाइने, पछार्नु नि पाइने। अब यस्तो हो नि त, सामाजिक सञ्जालमा आइसके पछाडि चाहिँ राम्रो कुरा पनि पचाउन सक्नुपर्छ, नराम्रो कुरा पनि पचाउन सक्नुपर्छ। कि नआउनु अनुहारै ढब्बा लाएर आउनु होइन, अनुहारै ढाब्बा लाएर के, अनुहारमा ढ्याप्प लाएर त्यो हुन्छ नि एउटा के भन्छ त्यसलाई, कठपुतली जस्तो के ढ्याप लाएर त्यो पहिले सुरुबाट नै नआउनु के, अनुहार देखाउनु नआउनु। आइसके पछाडि त हुन्छ नि एउटा हुनु होइन, उसलाई दुखी छ, ऊ दुखी छ, ऊ पीडित छ, हामी मान्छौँ होइन, हामीले पनि देखेकै कुरा हो त्यो, हामी पनि देखेकै कुरा हामी मान्छौँ त्यसलाई। दुखी छ, पीडित छ, जे जस्तो भए पनि दुइटै बुढाबुढी पीडित छन् क्या। हाम्रो लागि त हामीले यसलाई उसलाई तराजुमा जोख्न मिल्दै मिल्दैन, बुढा पनि पीडित छ, बुढी पनि पीडित छ। हामी त हाम्रो लागि त सबै बराबर हो, हामी कसैको लागि बोल्दा पनि बोल्दैनौँ, तर मलाई छुन भएन कि बस, मिना बानियालाई छुन भएन, बस त्यति हो। उनीहरूका बुढाबुढी झगडा गरिने गरून्, लडामाचो गरिने गरून्, पिटेनी पिटुन्, हामीलाई मतलबै छैन, हामीलाई मतलब छैन क्या साथीहरू। तर मिना बानिया छुन भएन, मिना बानियालाई टर्चर गर्न भएन, मिना बानियालाई चाहिँ नाम राख्न भएन। बुढो ततार्नु छ भने बुढो ततार्ने, अझै पनि केही बिग्रेको छैन, पञ्चा राख्ने हो कि दाजुभाइ राख्ने हो कि दिदीबहिनी राख्ने हो कि का पुलिस चौकीहरू राख्ने कि, ल तैँले मलाई सुखले राख्छस् कि राख्दैनस्, तैँले मलाई आफ्नो श्रीमती जस्तो गरेर राख्छस् कि राख्दैनस् भनी राख्छ भने जाने, राख्दैन भने कानुनी पार जाने, कानुनी पार छँदैछ होइन र? हो कि होइन भन्नु न, मेरो कुरा कस्तो लाग्यो तपाईँहरूलाई? हो कि होइन भन्नु न? होइन भने नि छ नि, पञ्च छैन, पञ्च छ, कानुनी रूप छ, गफ गर्ने मिल्न सक्छ मिलिने, अझै गफ गर्ने, अझै पनि केही पनि बिग्रिया होइन। के हुन्छ र मान्छेले आज डिभोर्स गर्दा भोलि बुढाबुढी भएर बसेका छन्, हाम्रै यही समाजमा देखिरहेछ होइन। कतिपय दिदीबहिनीहरूका, कतिपय दाजुभाइ बहिनीहरूका डिभोर्स गरेर बकैता साथ डिभोर्स गरेर पनि फेरि मिलेका दिदीबहिनीहरू पनि छन् क्या। हुन्छ त्यो कर मैले डुलायो भन्ने गीत छ नि, त्यस्तै हो कि जतातता पनि आफूलाई लेखेको छ भने त्यो भरै छोड्छ क्या। 50 चोटि झगडा गरौँ त्यो घरबार बनेकै हुन्छ होइन, बनेकै हुन्छ, त्यो घरबार चाहिँ बनेकै हुन्छ के। भने चाहिँ हामी बोल्न पनि आवश्यकतै छैन। हाम्रो लागि दुइटै सम्मान हो, दुइटैले हामीले कदर गर्नुपर्छ, दुइटैलाई हामीले माया गर्नुपर्छ। तर नाम मलाई आउन भएन के, डब्बा लाउन भएन। डब्बा आज पनि डब्बा लगाएको छ, भोलि पनि डब्बा लगाएको छ, त त्यो बाध्यताले गर्न परेन। म यहाँ 4 महिना भयो, मलाई त केस लाग्छ नि, मैले गरेको त केस लाग्छ। अब मैले के हिसाब गरेको छु भने नि दिदीबहिनीहरू, अब मैले पोखराबाट केस गर्नु छ कि, किन भन्दाखेरि मलाई टर्चर भयो नि त, मलाई काठमाडौँमा त टर्चर भयो भयो होइन, काठमाडौँमा म टर्चर भयो, ल ठिक छ, काठमाडौँमा बसेँ, बोलेँ, भेटेँ, हिँडेँ, मेरो दोष भयो। तर म त आज काठमाडौँ आएर 5 महिना भयो बसेको भने मलाई बारम्बार मलाई मेरो नाम लिएर कराउँछन् भने मैले केस गर्दा लाग्दैन? अनि आओस् न यता, ल तारिक बुझ्न आओस् त, 15 दिनमा तारिक राखिदिन्छु म, 15 पनि हप्तै पछि तारिक राखिदिन्छु म, आओस् न अनि ल त। अझै पनि चुप लाएर बसेको छु, अझै पनि मोहन बसेको छु म, अझै पनि सक्छस् आफ्नो बुढो लैजा, मैले लिएको छैन, मैले केही पनि गरेको छैन, अझै पनि केही पनि भएको छैन।
अझै पनि कुरा लिन्छस् भने अब लास्ट वार्निङ दिएको छु मैले, यसरी भन्छु, अब एकचोटि फेरि घुकी भने, भुकी भने, किनभने म एउटा महिला हो, पीडित महिला हो है दिदीबहिनीहरू। किन भन्दाखेरि सामाजिक सञ्जालले मलाई माथि पनि पुऱ्यायो, तल पनि गिरायो होइन। किनभने सबै महिलालाई सम्मान सोचेर माया गरेर मैले किन गर्नु होइन, जे हुनु भइहाल्यो। अब कोही पोही खान गएका पोहीसँग मिलेर बस्नु, नभए आफ्नो गरेर खाउन्। उसले पनि मेरो नाम बारम्बार लिन भएन, त्यसलाई पनि मैले गर्न सक्नु गर्छु होइन। अब यसले पनि मेरो नाम लिन भएन, मेरो नाम लिन भएन के। अब मेरो नाम लिएर अथवा मेरो मोटोपनलाई अथवा चाहिँ मेरो केसलाई मैले नाम गरेँ भने नि म 100% आमाको बाउको सुहानी म केस गरिदिने। ल अब लास्ट वार्निङ होइन, मेरो नाम चाहिँ आउँदै आउन भएन के होइन। नबोलिकन उनीहरूले नबोलिकन म बोल्दिनँ, त्यही हो। केस त म 100% गरिदिन्छु। कहाँ मसँग प्रमाण धेरै छ, म त्यही पनि चुप लागेर बसेको साथीहरू। म किनभने 4 महिना म यहाँ बसेको छु नि त, म आफ्नो काममा गएकै छु, म आफ्नो काममा आएको छु, म आफ्नो काममा गएको छु, म आफ्नो काममा आएको छु होइन। मैले आफ्नो घरमा माइतमा आएको छु, बिहान बिहानै जान्छु, तपाईँहरूसँग बस्दा बस्दा बोल्न पनि दौडिन्छु, फेरि वहीँ गएर पनि म तपाईँहरू सामु बसेर लाइभ बस्छु। कतिखेर मैले फुर्सद पाउँछु, म कसैसँग बोल्ने फुर्सद पनि पाउँदिनँ कि। इभन म झ्यालमा गएँ भने मेरो फोनै आउँछ, मेरो आफ्नै यहाँ बसेको छु, यति धेरै म्यासेज आएको नि साथीहरू, तपाईँहरूसँग बोल्न पाउँदा पनि मेरो यति धेरै म्यासेज आउँछ कि वाट्सएपमा हेर्नु यति धेरै म्यासेज आउँछ, म बोल्न पाउँदै पाउँदिनँ कि। त्यसै नभइकन मैले दिनमा केही नभए पनि मैले 30-35वटा प्याकेट बेच्छु कि मैले बिहान र बेलुका गरेर मैले 60वटा पोका बेच्छु मैले दिनको। मैले कसम ढाँटेको होइन, मैले बिहान एक लट अहिले रातभरि, अहिले तपाईँले बिहान पठाइसकेपछि रातभरिको एक प्याकेट भोलि बिहान 10 बजीभित्रमा गइसक्छ। म यहाँ आउँदा गइसकेको हुन्छ त्यो प्याकेट। त्यसपछि फेरि पनि म गएर रातभरि छानेको म बेलुका पठाउँछु। हाम्रो दिनमा मेरो 60वटा 60-62वटा जति सक्छ उति हामीमा जान्छ। म भ्याउँदै भ्याउँदिनँ दिदीबहिनी, गफै गर्न भ्याउँदिनँ। आज मैले एकछिन बोल्नाले मेरो कति धेरै घाटा भएछ त्यो मलाई थाहा छ, किनकि म फेरि कन्ट्रोलहरू त्यो जति पनि त्यो आएको त्यो उसहरू म टिप्न सक्दिनँ, एक मेरो दिमागले भ्याउन सक्दैन, किनभने यति म्यासेज आउँछ वाट्सएपमा, म भ्याउन सक्दैन, कसम म सक्दिनँ। म मामा र माइजू नभएको भए म सक्दिनँ कि। मैले मेरो दिमागले कुन दिन कुन दिन तिनवटा आइडी, दुईवटा आइडी, एउटा यो आइडी, एउटा कान्छो आइडी र मेरो यो टिकटक, तिनवटामा मेरो अर्डर आउँछ। तिनवटाको अर्डर गर्दै म बोलाउँछु के, म भ्याउँदै भ्याउँदिनँ। त्यो तपाईँले पनि देख्नुभएको छ भने म दुनियाँमा म भ्याउँदै भ्याउँदिनँ, म कुरा गर्नै भ्याउँदिनँ। र अब पनि आइन्दा पनि अझै पनि मैले चान्स दिएछु, 2 चान्स भइहाल्यो, अब एक चान्स फेरि झगडा गऱ्यो भने नि म यहाँ पोखराबाट केस गर्छु, सिधै केस गर्छु म अब। त्यही हो होइन, म आफ्नो माइतमा आएर बसेको मान्छे होइन र, म आफ्नो माइतमा आएर बसेको, ऊ उता छ म यता छु। एक त म माइतबाट कतै जाँदिनँ, एक रात मैले माइतीको घर छोडेको छैन, त्यो तपाईँले पनि देख्नुहुन्छ। म बिहान दिउँसो जहाँ भए पनि म बेलुका राति म घरै आउँछु बस्न। इभन मलाई के अरे, इभन मलाई म मामा घरमा वहीँ बसे पनि त हुन्छ नि, मेरो त मामा घर हो नि त्यो त, मेरो त आफ्नै मामा घर हो, म त्यहीँ बसे पनि त हुन्छ नि। मलाई सुत्न ठाउँ छैन होला त, मलाई खाने ठाउँ त्यहाँ दिन्नन् होला त मलाई, तर म घरै तन्किन्छु, म यहीँ आमाथीमै तन्किन्छु के, म यहीँ आउँछु। बच्चा छ, अब काम गर्न लागेको मान्छेलाई किन हामीले डिस्टर्ब गरिदिने? होस्, जति गाली गरे पनि मलाई गरून्, म सर बस्छु प्रभु भनेर बसेको मान्छे हो कि म। चान्स मैले धेरै दिएँ त्यसलाई, धेरै दिएँ, कसम फुल मैले एकदम दिएँ कि त्यसलाई। अब दिन्न, अब दिन्न म, अब दिन्न, अब म सहन्न पनि, अब मरिकन दिन्न म। अब मलाई चाहिँ के अरे मलाई त के के ढाबा लाउने अरे, मलाई त ए मोटोपन कहाँ लर, राति सुत्ने बेलामा नि कहाँ लर सुत्छ अरे, काठमाडौँबाट भागेर जान्छ अरे, मेरा यतिवटा पोइ अरे, उतिवटा पोइ अरे, मेरो त नामै लिएर भले बोलेको रेकर्डहरू त छ्याप, मेरो त मेमोरी छ एउटा मेमोरी, मेरो एउटा मेमोरीमै प्यान टाइपमा मेरो बोलेको छ क्या, गाली बेइज्जती गरेको त कति छ कति छ, गाली बेइज्जती गरेका त मसँग त भिडियो त कति छ कति छ, यति छ कि नि प्रत्येक मान्छेको एक एक छ के मेरो त। कति छ कति छ। नछोड्नु होइन। अब पनि म लास्ट वार्निङ दिन्छु, भनिदिनुहोस् होइन, अब भनिदिनु, यदि मलाई त्योसँग ढब्बा लाउने, मलाई रखेल भन्ने, मलाई के भन्यो भने मसँग रेकर्ड छ, त्यसले अहिले बोलेका रेकर्ड होइन कि म मेरो नाम लिएर बोलेका रेकर्ड छन् मसँग, जति पनि मसँग कन्ट्रोभर्सी आएका छन् नि ती सबले मेरो नाम लिएर बोलेको रेकर्ड छ मसँग।
तर मेरो त छैन नि त, ल गरौँ न त, होइन गरौँ न, हाल्छौँ न त। तर एक शब्द पनि मलाई ढब्बा लाउने काम गरे भने नि म त गरिदिन्छु, गरिदिन्छु साथीहरू, कसम। वास्तै नगर्नु, वास्तै नगरिकन बसेको हो म त, वास्तै गरिनँ। 2 वर्ष भयो नि मैले वास्ता गरेको थिएँ त, म त वास्ता अहिले हो बोल्न लागेको, म अहिले हो नि बोल्न लागेको। अब भगवान् म कसरी काम राखिदिन्छु बा है, आफू चाहिँ घर छोडेर लखेट्दैन, म चाहिँ आफ्नो माइत बस बस के भन्छ नि त्यो मलाई त्यो के अरे उसको जयकृष्णको बुढीले भनेको कुरा असाध्यै घात लाउँछ कसम के। हो के उसले भनेको कुरा त असाध्यै क्या मेरो मनमै कस्तो मलाई त्यो म दिनमा एकचोटि त म हेर्छु के त्यो सिटरको भिडियो। झिँगाले क्या, झिँगाले केही गर्न सक्दैन नि त्यो झिँगाले के केही गर्न सक्दैन कि। यहाँ आउँछ गुनुनुन्न गर्छ, यस्तो धबा यता आउँछ गुनुनुन्न गर्छ जान्छ। अब म त यहीँ छु नि त, म यहीँ छु नि त, मलाई केही गरेको त झिँगाले, म खाएर हिँडेको बाह्र त्यो झिँगाले आएर बसेर के मलाई यति मनपर्छ त्यो सिस्टरले भनेको है। अय्या बा म त होइन, म यति आएर मलाई हाँसो लाउँछ कि मलाई, त्यही भएर त्यो केही गर्नै नसक्ने कि सक्दैन कि। म त बाँच्नै सक्दिनँ नि सिस्टर, कसम म त ऊ बिना बाँच्नै सक्दिनँ, एक पल पनि छुट्छ कि। एउटा गीत गाइदिन्छु कि म उसको बारेमा है, नाम लिने भने फेरि भोलि हुन त के को नाम नि बारेमा त भरतको बेलामा गीत गाइदिन्छु। तिमी बिना सक्दिनँ म एक पल बाँच्न, परिजाऊ सासै जान। ल क्याप्छ त नि अब के गर्नु सकेँ लु त, म त चौकी, म त ए भगवान्, म त पुलिस आएर लिएर गयो नि हुन्थ्यो नि भइछ मलाई त। अहिले यति परार बोकेर बसेको छु मैले त है, लिनै आउँदैनन्, लिनै आउँदैनन् भाइ, लिनै आउँदैन। यति बाटी म पहिला म काठमाडौँ भइदिए भए के हुन्थ्यो होला भन्छु कि म। ए भगवान्, यति बाटी मान्छे भइदिएको भए है, धन्न मलाई एउटा मान्छेले मलाई साथ दियो यार, नाम नभनौँ, एउटा मान्छेले मलाई साथ दियो नि होइन, एउटा मान्छेले मलाई साथ दियो कि साथीहरू, कसम साथ दियो यार होइन। तपाईँलाई मैले केही दिन लागेको छु भने नि त्यो भिडियो मसँग आयो क्या, बुझ्नुभयो नि। मसँग तिनवटा प्रुफ आएको छ, तिनवटा। म आफै सक्ट भएको छु कि मैले सोध्दै नसोचेको कुरा पनि भएको छ। यति आएको छ नि यो मोबाइलमा, यति धेरै मेरो छ नि, त्यही भएर म किन बोल्छु त, नत्र मसँग पहिला पहिला मसँग प्रमाण हुँदैन थियो, म बोल्न सक्दैन थिएँ काठमाडौँमा हुँदाखेरि, किनभने मसँग प्रमाण थिएन, प्रमाण बिना त मान्छे बोल्न हुँदैन के। अब अहिले त त्यो एक मेमोरी, एक पेन टाइप मेमोरी लिएर बसेको छु कि म त अब त, बुझ्नुभयो नि, यति मेमोरी लिएर बसेको छु कि मैले। तपाईँले सोध्दै नसकेको मान्छेले पनि भनेका कुराहरू, देखेका कुराहरू, त्यो बोलेका रेकर्डहरू, दुई तिनजना ग्रुप भएर बोलेको रेकर्डहरू होइन। अनि पछि त्यहाँबाट चाहिँ त्यो जुन भने प्रमुख मान्छेसँग भनौँ न के भन्छ त्यसलाई, प्रधानमन्त्री मान्छे, प्रधानमन्त्री र गृहमन्त्री बोलेका मान्छे प्रुफ देखाउँछ क्या त्यो मान्छेले, त्यस्तो के म्यासेजहरू त कुरै नगर्नु, कति छ कति छ क्या, म आफै छक पर्छु। नानीका गिरालाई आफै साइड लागे कुनै दिन, अँ के मलाई नि थाहा छ, अँ के हो र, हो नि थाहा पाउनुपर्छ। म तिमीलाई फुल, मलाई म इनबक्समा हालिदिन्छु तिमीलाई भट्टाभट,